रानी सोह्र सय भन काले भन रानी वनवासी राजा वनवासी रानी। यसै चेलीको एक कुल
पासपोर्ट हो जेठा।
हजुर।
वंशभित्र वंशभित्र पानी भित्र भन्दै आउनु भएको, घुम्दै आउनु भएको सम्पूर्ण 33 कोटी कुल पितृ कुल देवा देवी गोठा पानी देवा देवीलाई
यो चाहिँ पासपोर्ट खोजेकी लगी हेर्ने।
टाढाबाट अलिक टाढाबाट देखाइदिनु अरे हौ।
कोठी कोठी प्रणाम गरी ल्यायो, पाओ शरण परि आयो। भन्ने भन्ने तिमी नै, बुझ्ने भन्ने तिमी नै, सिक्ने भन्ने तिमी नै, यसै धरती यसै संसार यसै मर्त्य लोकमा चल्दै आउने गोरो खेल्दै आउनु गोरो। तँलाई ल्यायो तिमीलाई, तँलाई ल्यायो तिमीलाई। 64 लाख आकाश खेली, सात तल धरती खेली, चार जङ्गल सात पथेङ्रा खेली, यसै चेलीको जीव जीवन।
यो तपाईँको लागि
32 अङ्ग 32 कोठार, 32 नजरमा खेल्दै आयो तिमी चल्दै आयो। खेल्दै आउनु गुरु, चल्दै आउनु, डुल्दै आउनु, हाँस्दै आउनु, नाच्दै आउनु, हजुरको सेवा गरी ल्याउला, ढोका गरी ल्याउला, मानी पानी गरी ल्याउला।
उहाँ डेन्जर बिरामी हुनुहुन्छ है, डेन्जर। सामान पाइसक्यो नपाइसक्यो? हामीले सबैजनाले आम खाइसक्यो आज, बिरामीदेखि लिएर सबजनाले एकदम मिठो आम पठाउनु भएको रहेछ।
काला चेलीको ए वंशबाट होला पर्यो के कुरो, के भयो कि क्षमा गरिदिएन, माफ गरिदिएन।
अघि सामान पाएर खाइ पनि सक्यो भन्नु त।
आम दिइरहेको
सम्पूर्ण पितृदेव गोठा देवा कुल देवा भूमि देवालाई नम नम गरी ल्याए गुरु।
आउनु इच्छै नै छैन हजुर, गाह्रो छ।
खुसीका साथैमा खेली आउनु, यसै चेलीको जीवा जीवन, रट्दै आउँदा खेल्दै आउँदा चल्दै आउँदा 32 नजर 32 कोठार 32 दन्त 32 अङ्गमा खेल्दै आउने गुरु राजा गुरु रानी।
बिरामी झापाबाट आउनु उहाँ डेन्जर बिरामी, धेरै धामी झाँक्री चल्नु भएको। हाम्रो त्यो इन्डियातिर कता लट्टे झाँक्री कता कता गएर आइसक्नु भएको बिरामी
उहिले सत्य जुगदेखि हिमाल हिमाल ठुलो ठुलो जग्गा सहर सहर तिर पाखा पथेरै खेल्दै आउनु भएको, चल्दै आउनु भएको, डुल्दै आउनु भएको।
हुनुहुन्छ उहाँ। हेरौँ, सन्चै छौँ मामा, सन्चै छ हामी सबैजना।
बाघो बाजे पिता पुर्खैदेखि मान्दै आएको खुन्दै आएको नानी मानीमा राखिरहेको। भन राजा भन रानी भन देवा देवी, यति एकले धामी धामेनी।
छैन, हजुरहरूले भर्खर हेर्दै हुनुहुन्छ आज जोखाना, हेरौँ के हुन्छ। अहिले पछि थाहा हुन्छ।
के
यति गोठी सिंह राजा देवी सिंह रानी देवी। 64 सय काली देवी 1600 भगवती नौवा दुर्गा नौवा भुवानी 1600 शोभा राजा गोरो शोभा रानी गोरो 1600 काली महारानी महामाई देवी
सिन्धुली कलेज समाएर ए सिन्धुली बजारबाट पूर्व साई त्यो टिकटकतिर युट्युबतिर देखिन्छ नि लट्टे झाँक्री भन्ने, कता इन्डिया सिक्किमतिरको, उहाँले पनि अब निको पार्न नसकेपछि उपचार चाहिँ गर्नुभएको रहेछ, निको पार्न नसकेर अनि फेरि यता आउनु भएको छ माथिखेल।
गुरु। के को अनिष्ट परि आयो, के को दुःख परि आयो, के को पीडा परि आयो, यसै चेलीको जिउ जीवनमा।
अब हाम्रो गुरुले हेरौँ के गर्नुहुन्छ। बन्धु हुन्छ
3200 नजर खुलाइ आउनु, 3200 दन्त खुलाइ आउनु, 3200 नजर खुलाइ आउनु।
नमस्ते सबैलाई प्रणाम।
ल्याउँ होला मानी मानीमा राखी ल्याउला तिमीलाई।
अब हेरौँ बेला
सत्य वचन लिए आउनु गुरु, सत्य खैरान लिए आउनु गुरु, राजा गुरु रानी वन राजा वन रानी वनवासी।
बिरामी काम्ने बिरामी उहाँकै शरीरको बोलाइराख्नु भएको छ। डेन्जर आयो।
धेरै दुःख धेरै पीडा धेरै हे कष्ट परे हे बाला हामीलाई हे धेरै हे सङ्कट परे हे बाला चेली हेर चेली तैले हे गर्दा खेरि हे हामी हे अगाडि हे बढ्न पाइनै चेली हामीलाई साह्रो गाह्रो हो दुःख परे हे बाला चेली हामी हे रुँदै रुँदै हे आयो हे बाला चेली।
को हुनुहुन्छ गुरु, को हुनुहुन्छ? ल खुलेर आउनु पर्यो। हेरौँ नि 1000 भेटी, हामीले 1000 तपाईँलाई 1000 भन्नु छैन जस्तो लाग्छ।
उहिले हे सत्य हे जुगै हे महा चौरी हे गाईको धुप धुत खाँदै हे खाँदै हे आउँदा फुर्के हे सल्लो हो भिर पाखा चेली हे आउँदा त्यसै हे मलुङ गएको शिर भिर चेली हे आउँदा साह्रै दुःख परे चेली तेरो शाखा सन्तान वंश ले मलाई हेला हिंसा गरे बाला कहाँ जाउँ के खाउँ भयो हो थान मान भइन मैले एक सान्छ सत्य एक बालक रोजी हे आउँदा फेरि हे धामी हे बैजा ngले फोर मैला रोकी हेकी ठोकी हे रग तको बलि हे चढाइ हे आयो हे बाला।
यहीँ आउनु न हजुर, यहाँ फ्रीमा हुन्छ तपाईँलाई। हुन्छ हजुर, फोन गर्दा हुन्छ। हामीले भेटी पोखेकै छैन कसैलाई पनि। अब तपाईँको इच्छाको कुरा हो। अब तपाईँलाई घरमा बसी बसी अब हामीले सुविधा पनि दिनुपर्ने, अनि फ्रीमै सबैलाई अब सुविधा दिन हामीलाई पनि कहाँ सक्छ त हजुर। अब हाम्रो यत्रो बिरामीहरूलाई छोडी छोडी हजुरको लागि समय मिलाउनु पर्छ।
ऐसे हे लुको हो डाँडा हा गाडा हा खेली हा त्यसै हा घेरा हा घारी हे डाँडा हा पाखा हा खेली हे सल्ले हे रिको हो जङ्गल हा भिर हा पाखा टाढी हे हो हो गल्फा गौडा गेली
सल्लेरीको जङ्गल रे कहाँको हो? सल्लेरीको रे। तपाईँहरू ओखलढुङ्गाबाट झरे के अरे सोलुबाट झरेको? सोलुखुम्बु,
सिन्धुली।
हे आगे
सोलुखुम्बु।
ए अह उयो अरे के अरे सोलुखुम्बु होइन, अर्को के भन्नुभयो, सिन्धुपाल्चोक।
चेली सेती हे ख हेको हिर बाका गेली हे आगे चेली
सिन्धुपाल्चोकबाट झर्नु भएको अरे।
तेरो शाखा सन्तान वंशहरूले मलाई हेला हिंसा गर्यो। मैले छोरा मान्छे एउटा बालकको शरीरमा उत्री खेली चली वंशको कल्याण उद्धार गर्छु भनी सबै अरौ परौ सिकाइ गर्छु भनी आउँदाखेरि मलाई जत भावी फोहोर मैला गरी मलाई रगतको सिन्दुर भाला बगाई रोकी छेकी ल्याउँदाखेरि यसै चेलीबाट हाँस गर्दै मह आयो। म त हेर बाला उहिले सत्य जुगैदेखि खेल्दै चल्दै घुम्दै हिँड्ने घुम्रो ढोला झ्याङ्रोसँग चली खेली हिँड्ने पञ्चे बाजा सँगै नाची खेली हिँड्ने म त हेर बाला चेली म त महादेवी हो बाला चेली हे बाला मलाई साह्रै बिचल्लीमा फसाई लगिस तेरो शाखा सन्तान वंशहरूले मलाई मान्नु छोड्यो गुन्नु छोड्यो सबले हेला हिंसा गरी ल्याए बाला म के खाउँ कहाँ जाउँ थानी मानी भइन मान पाउ भइन बाला।
यो चेलीको जिउमा चाहिँ किन आउनु भएको नि?
म यसै चेलीको जिउमा आएको थिएन, म एक बाला डाङ्ग्रेको शरीरमा खेली आएको थियो, तर त्यसको जिउ जीवनमा फोहोर मैला भयो, हेला हिंसा भयो, लाता मुड्की भयो, भोका चलाई फोहोर मैला गरेपछि म कहाँ जाउँ के गरौँ भनी खेली आउँदाखेरि साह्रै दुःख पर्यो बाला चेला म के गरौँ
अघि भनेको थिएन मामा लट्टे झाँक्रीले मामाकोमा आएको छु, मामाकोमा लट्टे झाँक्रीले खुन खाएपछि मात्रै मम्मीकोमा आएको क्या। ए मम्मीको देखाउनु।
खुन चलाइ आयो रे त कसको झाँक्रीको शरीरमा खुन चलाइ आयो रे त?
कहाँ जाउँ साह्रै दुःख पर्यो। म महाकाली देवी मेरो अघि पछि बन झाँक्री झग्रे निही बन काली
लट्टे झाँक्रीले सल्लाहको खुन त कुखुरा काटेर स्वाट्ट खुवाइदिएको मामालाई।
ए अनि त
देवी बन देवी बन ठाकुर बन झाँक्री खेल्दै चल्दै आउँदा
हामीलाई नभनिकन जानुभएको मामा एक्लै।
कसैले उठाइ पठाएको केही छ कि छैन यो चेलीको जिउमा?
आयो हेर बाला चेली यसलाई त धेरै हेला धेरै हिंसा र रिस डाहा परी आएको छ, तर मैले रोकी छेकी गरी आएको रक्षा गर्दै कल्याण गर्दै आएको छ।
उहाँको दाजुभाइको शरीरमा आएको थियो अरे पहिला। अनि खै कुन चाहिँ झाँक्रीले चाहिँ रगत कुखुरा काटेर टाउकोमा हालिदियो अरे, खुवाइदियो अरे, त्यही भएर चेलीले समात्यो भन्छ।
म 5 वर्षको हो डेट दिन्छु, जति धन सम्पत्ति कमाइ जाने जति रमाइ जाने जाहु। 5 वर्ष पछिदेखि म आफ्नै ठानी कुल वंशभित्र अग्नि कोही ज्वाला सरी हावा हुरी कोही बेग सरी भई खेली चली आउँछु। मैले अहिलेसम्म मेरो शाखा सन्तान वंशहरूलाई कसैलाई नि मैले दुःख धोका पीडा कष्ट दिएको छैन। म एकदम सत्य खुसी भई वंश रची खेली आएको छु। म महाकाली देवी अघि पछि बन काली अघि पछि बन झाँक्री अघि पछि बन ठाकुर सात सिंह देवी खेलाइ चलाई म उहिले सत्य जुगदेखि घ्याप्रो खेलाइ घ्याप्रो चलाई हिँड्ने मह बुढी बजु चलाई एक्लै बजु चलाई खेली हिँड्ने हो बाला चेला मह उहिले हिमालको तेमलको भुप्पा राजा भुप्पा रानी सुन झाँक्री सुन झङ्क रेनी खेलाइ हिँड्ने हो बाला चेला मेरो कुल थानी भित्र मैले मान्दै आएका, गुन्दै आएका, चलाई आएको, खेलाई आएको, हेर एक मन मैजु देवी पनि छ लाला बाला त्यसमा नह निर देवी नह निरौगी नह निरौगी देवी पनि छ लाला बाला चेलीहरू साह्रै दुःख पर्यो, साह्रै पीडा पर्यो, साह्रै कष्ट पर्यो। म कहाँ खेलु, कहाँ चलु, कहाँ डुलु भयो बाला चेला मलाई मानी ठानी पुर्खैदेखि बाबु बाजेदेखि नै जान्ने अझ बिजुवा मेरो बाला चेलाहरू थिए, तर मैले नखाउ नलाउ अनेक मुख बार भन्दा भन्दै मुख बारी गइन अनेक थरी नन भाँती जत भावी गरी जाँदा अकालैमा मृत्यु हुन पुग्यो। हेर लाला बाला चेलीहरू साह्रै दुःख पर्यो, साह्रै पीडा पर्यो, साह्रै कष्ट पर्यो बाला चेली। अब मह 5 वर्ष पछि मह एकदम खुल्ला भई जीवनमा खेली चली डुली आउँछु।
मर्दैन मर्दैन त्यहाँ ढिक्का बस्छ तपाईँको।
मलाई 5 वर्षसम्म एकदम दुःख लागि आएको छ। मलाई अपराधीहरूले रोकी छेकी फोहोर मैला गरी आयो। मह यो हो चेलीको हो शरीरमा खेल्न चाहन्न बाला, मह आफ्नै बाला डाङ्ग्रे कोही शरीरमा खेली जान्छु।
तपाईँलाई के थानी मानी चाहिएर आएको हो त?
मह थानी मानी मागी जान्न जुन दिन मह सत्य भई आउँछु त्यो दिनदेखि मेरो थानी मानी खाई जाने छ, अराई जाने छ, सिकाइ जाने छ।
अनि किन दुःख दिनु भएको त?
मैले दुःख दिएको छैन, यसै चेलीलाई सम्झाइ बुझाइ गरी दुःखमा पर्यो भनी आएका हौँ। यसको शाखा सन्तान वंशहरूले मलाई मान्ने गुन्ने गर्नु पर्थ्यो, तर नजानेको हुँदाखेरि सिकाइ अराई आउँछु
ए ल परमेश्वर ल।
भाले काटेर खुवाइदियो रे क्या रगत, भाले काटेर खुवायो भने होइन,
भन्दाखेरि मलाई गलत ठाउँमा लगेर अपराधी झाँक्रीहरूले मह माथि ठुलो दुष्ट व्यवहार
खै काटेको जस्तो मम्मीले त्यही भन्दै थियो।
त्यही भएर त मम्मीले दुःख दियो अरे।
गरी आउँदाखेरि मह सङ्कटमा परि गयो। मह यो हो चेलीको हो शरीरमा खेल्न आएको होइन, मह दुःख पर्यो, पीडा पर्यो, कष्ट पर्यो भनी आएका हौ बाला चेला।
ए
मह आफ्नै लाला बाला को हो जिउ जीवनमा खेल्न जान्छु, तर 5 वर्ष लाग्छ मलाई।
ऊ आफ्नै
किन आउँदै थिए मह, चल्दै थिए, डुल्दै थिए, खेल्दै थिए, मलाई त्यस बाला खाले एकदमै गलत ठाउँमा लगेर मलाई हेर अनेकैको उपहार
सोध्नु त
हो,
गरी आयो, मलाई फोहोर मैला गरी आयो, रोकी छेकी आयो।
हल्ला नगर्नु नि एकछिन।
हेर बाला चेली तेरो शाखा सन्तानले मलाई गर्नु सम्म गरिस्, तैले पनि मलाई गर्नु सम्म गरिस्।
ए यहाँ सबै सुनिरह।
गलत ठाउँमा लगी मैले के तेरो शाखा सन्तान वंशमा दुःख दिएको थियो र पिर कष्ट दिएको थियो र अन्य कैको दुष्ट तह ल्याएको थियो र सबैलाई राम्रो गर्दै थिए, राम्रो गर्दै आएका थिए। तेरा बाबु बाजे पुर्खाहरूले मलाई मान्दै आएको भए तब म पछ्याइ पछ्याइ आएको थियो, तर मलाई एकदमै गलत ठाउँमा लगी मेरो उद्धार गर्ने ठाउँमा मलाई अनेक बाधाहरू अगाइ ल्यायो, लगाइ ल्यायो। बाला चेला साह्रै दुःख लागि आउँछ, के गर्नु हेर लाला बाला साह्रै पीडा परी
ल परमेश्वरी बिहे गर्न जानेन बुझेन।
सोध्नु नै आफै।
आउँछ, साह्रै कष्ट परी आउँछ
बुवाको बारेमा, मेरो बुवाको बारेमा के छ भन्नु?
बुवाको बारेमा सोध्नु पर्ने थियो।
लाला बाला। मैले के गर्नु तिम्रो बुवाको हो बारेमा भनी के जानु, धेरै ठुलो शनि सङ्कटको ग्रह दशा चलि आएको थियो।
सोध्न नआएको। कमेन्ट के आउँदैछ हेरेको
एक वर्ष
छैन कमेन्ट सब
हेरे हुन्छ नि त।
अघिदेखि पेट दुख्यो, ढाँट दुख्यो, टाउको दुख्यो भन्दै थियो।
हेर्ने मात्रै।
राम्रो जान्ने बुझ्ने जानकारी ल्याई पूजा आजा ग्रहको हो दान द्रव्य गरी गएको भए त्यस्तो सङ्कट पर्ने थिएन। हेर बाला चेली के गर्नु, तिमीहरू साह्रै मूर्ख छौ त, मैले के गर्नु तह ठुला ठुला ग्रह दशाहरू चली आउँदाखेरि त्यसै ग्रह दशालाई काटी जानु पर्ने थियो, तर काटी नगएको हो हुँदाखेरि
कोही टाउको दुख्यो भनेको चाहिँ हस्पिटल जाँदाखेरि कृष्णको दबाई दिएको क्या।
ए
अकालैमा जिहु जीवन बिति गयो। हेर बाला चेली, तिमीहरू जस्तो अपराधी मैले खासै कहीँ भेट्न पनि भेट्दैन होला। मैले आफ्नो शाखा सन्तान वंश बाल बच्चा कल्याण गर्न आउँदाखेरि मलाई एकदमै गलत ठाउँमा लगी फसाइ ल्यायो। तिमीहरूले मलाई राम्रोसँग चलाइ ल्याउन ल्याइन, खेलाइ ल्याइन, को हो भनी चिन्जान गरी आइन।
बरु कुरा भन्दा हुन्छ, मम्मीलाई यो सोध्नुभन्दा हुन्छ।
एक्कासी बिर्मसान जगाएर अन्यकैको नह सिङ्गे भोगहरू चलाइ आयो, रोकी आयो, छेकी आयो। कति दुःख पर्यो होला, कति पीडा पर्यो होला।
बेसार छ त हाम्रो यहाँ।
हो त दिदी यो कुराहरू
अनि यो बाउ बाजेबाट आउँदाखेरि चाहिँ अरू काकाहरूको छोराछोरीहरूलाई चाहिँ किन नपिरेको?
के गर्नु त यो हो दुष्ट अपराधीहरूको कुरा नगरे मलाई रिस उठी आउँछ। काहीँ नभएको हो धारा झुरेहरू छ, तिनीहरूले कुन देवी कुन देव के जान्दछ। अपराधकै खेला चलिरहेको छ, काहीँ नभएको हो दुष्टहरू छ। तेरो शाखा सन्तान वंश बाउ काका दाजु भाइमा तिनीहरूले तेरो बाउको जिउजी भन्न अंश बन्डा जग्गा जमिनमा के के गरिरहेको छ थाहा छ तँलाई। साथै अपराधी छैन तिनीहरू, अपराधी को हो शरीरमा मलाई खेल्नु चल्नु छैन, जानु पनि छैन। मलाई हेर लाला बाला साह्रै दुःख लागि आउँछ मेरो जिउ जीवनमा। हेर्दा सोद्धा पनि भनी साध्य छैन। कतिलाई ढाँटी छली खाँदो रहेछ तेरो काका दाजु भाइ अन्य वंशहरूले। हेर्नु न मह पनि धेरै लागि रुवाई गएको छ।
ए सुन दिदी, त्यो काकीहरूले केही गरेको छैन, लाई खान सक्ने भन्छ।
चेली के भन्नु बिस्तारी थाहा पाउला, बिस्तारी थाहा पाउँछ। म तिम्रो शरीरमा खेल्ने वाला छैन, म चल्ने वाला छैन।
केही गरेको छैन रे के, यही देवी देवताले भनिरह त केही छैन रे।
मेरो बाला डाङ्ग्रे कोही शरीरमा चोखो निदो भएपछि जान्छु म।
तपाईँ पक्का कालिका देवी हो?
हेर बाला चेली, म महाकाली देवी हो बाला, मेरो अघि पछि हेर बाला चेला बन काली देवी बन ठाकुर सात सिंह देवी छन बाला, कसले धामी धमे इहे बन झाँक्री छन बाला।
पक्का हो के? यो रातो चेली, रातो घुम्टो लाउने चेलीको जोखाना भनेर सुनाउनु त लु, कतिको हो रहेछ पत्याउँ
हेर बाला बाला।
केही छ कि छैन पन्छाउँछ बाबा।
अनि हेर्छु हो रहेछ भनेर।
के भन्नु यस्तो अपराधीलाई त भनी साध्य नै छैन। कहाँबाट आयो यस्तो दुष्ट यो हो ठाउँमा घुमी घुमी फेरि फेरि यसको शाखा सन्तान वंशहरू हेरी ओरी गयो भने तह भनी साध्य छैन।
यताको जोखाना हो क्या,
हो भने तह भनी
उहाँको जोखाना, उहाँको।
भन्नु मलाई तह अनि नाना थारी भाँती गरी आयो रिस होटी आउँछ तह घरी घरी मलाई तह घरी घरी रिस होटी आउँछ तह। यसको शाखा सन्तान वंशहरूले राम्रो धामी बैजङ लामा लगाई मलाई अघि बढाइ चलाइ ल्याएको भए कति खुसी भई यो हो भन्दा 10 वर्ष अगाडि, 10 वर्ष अगाडि नै हो आफ्नो थानी स्थान दिए र कुल वंश समाएर बाल बच्चा समाएर बस्यो
अब चिन्यो तपाईँलाई, अब गर्छ। अब
माता अहिले काली माता हुनुहुन्छ भन्नु
होला।
तपाईँको सकिसक्यो आन्टी, आन्टीको सक्यो, अब यताको आइसक्यो।
सक्छ है।
के भन्नु रह म अब यसको शरीरमा आउने वाला छैन। म अब 5 वर्ष पछि म आफ्नै लाला डाङ्ग्रे को हो शिरमा खेल्छु।
हुन्छ भन्नु, तपाईँले छोडिदिनु
एउटा
पक्का हो
भन्नु न।
हात बाङ्गो बाङ्गो भने पनि मलाई मतलब छैन।
सम्झना? हुन्छ भने जेठा जेठौ पक्का हो
म आउने नै हो तिमी पक्का आउने हो।
पक्का आउने हो त बाल।
मलाई अपराध गरी गयो, मलाई
केही नगर्नु अब यहाँ बिउ।
अरू छोराछोरीमा त जाँदैन नि फेरि।
जानी गइन बुझी गइन ठानी मानी गरी गइन, त्यसले पनि सत्यमा बसी गइन भने
गए वंशमै त जान्छ नि, छोरामा गए।
वंशमै आएको थियो अरे के रक्तभोग चलाएर।
म हेर अरू को हो शरीरमा उत्रे र खेली जान्छु।
ए यहाँ बिउ
भाइ छैन, भाइले चाहिँ पनि हाम्रो भाइ छ, त्यो भाइमा जान्छ जाँदैन त्यो सोध्नु खोज्नु क्या
मलाई साह्रै दुःख लागि आउँछ। यसै दुनियाँमा मैले
त्यसले जान
मैले।
उहिले सत्य जुगै खेली सारा दुनियाँ पशु चौहु
सक्छ अब सफाइ राम्रो भयो, 5 वर्षपछि त ठुलो हुन्छ नि।
त्यसमा चाहिँ नजाओस् भनेर डराउनु आफै आओस्, त्यसमा नजाओस् भनेर क्या।
पाएदेखि लगे र सारा दुनियाँलाई चिनाइ गयो, धन सम्पत्ति जुटाइ गयो, सबलाई सेवा ठोक्का गरी गरी मैले पाली पोसाइ हुर्काई बढाई नाम चल्ने धन कमाई जाने अरू शत्रु को हो अगाडि एक दिन शिर झुकाई हिँड्ने बनाई ल्याइन मैले मेरो वंशलाई।
आफूलाई आउँदैन आइमाईलाई वंशमा जान्छ तपाईँको चाहिँ ससार्दै पारेछ, तपाईँको चाहिँ ससार्दै पारेछ।
तर मलाई लास्टमा आफैलाई लाज लाग्ने बनाइदियो यही अपराधीहरूले
त जङ्गलको
त्यही चेलामै उत्रिनुहुन्छ कि अरू केटाकेटीहरूतिर जानुहुन्छ?
जाने बुझ्ने भावी मैदानहरूले। म यसै बाला चेलाले नै चोखो निदो गरी गयो भने आउँछु, नत्र भने अरू चोखो निदो खोजी आफ्नो एक वंश रची खेली आउँछु। म 20औं पुस्तासम्म पनि म छोडी जाने वाला छैन तेरो वंशलाई। हेर लाला खाला यस चेलीलाई त एउटा मह दुःख पीर कष्ट पर्यो चेली भनी भनाइ सुनाइ आएको मात्रै हो।
अबदेखि यो चेलीको शिरमा त आउनुहुन्न नि होइन?
म रची
ल
मेरो शरीरमा चाहिँ अलिक अरू राम्रो
खेली आएको होइन। हेर
अबदेखि
नराम्रो चाहिँ छैन नि है।
अरू त के भन्नु त तेरो आफ्नो शिरमा नको घर गृहेको हो।
पक्का छ म आउँदैन।
तुच्छ व्यापार देख्दा फेरि दुनियाँको गाली बेइज्जत देख्दा फेरि मलाई साह्रै रिस उठी आउँछ।
तपाईँको
रिस यहाँ अत्याचारै छ, तर म एक महाकाली देवी हो।
म त धेरै बोल्यो भनेर यहाँ मेसेज खाएछ कि गाली।
म कसैलाई नि बाँकी राख्ने छैन। तेरो जिउजी मनमा कुनै पनि कोही कसैको गीतले नजर रह अनेक दुष्ट व्यवहार गर्ने को हो। म आँखा बन्द गरिदिन्छु। हेर बाला चेली मलाई रिस उठ्छ धेरै।
तपाईँको घर वंशमा
म एक सानो चुन होइन हिमा तेम लह गौर पर्वतको मह ठुलो ठुलो हिमसिंह हाल को हो हजारौँ चौरी को हो अघि पछि खेली हिँड्ने मह महा सत्य देवी महाकाली हो। बाला चेली के भन्छौ मलाई चिन्न जान्न धेरै गाह्रो पर्ला चेली। होस गर तैले पनि राम्रोसँग मलाई चिनी जानी गएको छैन। मह को हो भन्ने कुरा तेरो वंश महा तीन पुस्ता अघिदेखि मह खेल्दै चल्दै खेल्दै चल्दै वंश रक्षे गर्दै शत्रुहरूलाई नाश पार्दै आएका हो। बाला चेली मह छोड्ने वाला छैन अनेकैको दुष्टहरूलाई। हेर बाला चेली मह तेरो शरीरमा मह खेल्न आएको पनि होइन। म एउटा शङ्का सुझाव दिन आएका हो। म सङ्कटमा किन पारिस भनेर आएका मात्रै हो। म कुनै वायु पिशा भूत प्रेत बेसान मसान होइन।
अनि हाम्रो बुवा चाहिँ तर्नु
बाला चेली
यो लाला बाला चेलीको बुवाको शरीरमा तपाईँ आउनु भएको थियो पहिले?
भएको छ कि छैन?
मलाई त उहिले हजुर बाहा जुजु बाजुदेखि नै मलाई मान्दै आएका थियो तर यसको बुवालाई ठुलो शनिको हो ग्रहले लग्यो। तर मैले भनी अघि आएको थियो दान दब्बे गरी टारी जाहो भनी माने न। हेर बाला चेली नमानेको हुँदाखेरि लग्नको हो ठुलो शनि सूर्य ग्रहले टिपी गयो। हेर बाला चेली यसै लाला बाला को हो हेर त्यसै बुवा तह उहिले सत्य जुगका आफ्नो गाउँ ठाउँ हिमाल तेमाल गौर पर्वततिर सातै धारा सातै कुवातिर चौरी चराई खेली हिँड्छ बाला चेला भेडी चराई खेली हिँड्छ। दुःखमा काहीँ पनि छैन अहिले हेर
एकछिन कुरेसीले आएको थियो ऊ पूजा क्रिम
तरिसक्नु भयो है।
सुखैमा छ लाला बाला चेली ढुक्क हुँदा हुन्छ पीर चिन्ता गर्नु पर्ने छैन।
क्रिम ऊ कुरेसी ए
तिम्रो शाखा सन्तान वंश महा एक देवी एक देवी एक देवी को हो रूप लिई खाँदै पिरिदै आएको छ। पीर चिन्ता गर्छ खान पाइन लाउन पाइन बस्ने बास भएन भन्छ। एक तिम्रो हेर वंशभित्र एउटा चेली हजुर आमा अकालैमा मृत्यु भएको छ। त्यसको आत्मा देहे शान्ति पाएको छैन।
गुरुआमा एक नम्बर गफ मार्ने
बाला चेली सोधै सोधी जहाँ तिम्रो हजुर बाहु हजुर आमाहरूलाई एक हजुर आमा तिम्रो वंशको हो अकालैमा मृत्यु भएको थियो।
फुपूको पनि अकालैमै मृत्यु भएको थियो त।
हेर लाला बाला चेली त्यसै चेली साह्रै दुःख पीर कष्टमा परि गएको छ। हेर लाला बाला चेली म त के भन्नु र साह्रै दुःख लागि आएको छ।
भनेपछि फुपू चाहिँ तर्नु भएको छैन।
त्यसै फुपूलाई त मैले हेर्दै हेर्दै कोर्दै कोर्दै जाँदाखेरि त हेर कहीँ पनि देखि आएको छैन। त्यो त अला पर कहाँ पर्यो कहाँ गयो भन्ने कुरा साध्य छैन। खोज्दा पनि भेटी गएको छैन। हेर हेर्दै कोर्दै जाँदाखेरि त त्यसै चेलीको हो ग्रह गोचरले भन्दो रहेछ। हेर आत्महत्या गरी मर्नु पर्ने ग्रह थियो भनेर हेरी कोरी जाँदा देखि आउँछ। तर हेर त्यसै चेली काहीँ पनि देखि आइन। तिम्रो वंशभित्र मैले खोज्दै जाँदाखेरि हेर
आइन्छ नि यस्तो त खाने
मलाई चाहिँ कुलभित्र राखेको छ छैन गुरु?
बाला चेली।
मलाई कुलभित्र मानेको छ छैन?
हल्ला गर्ने मान्छे यता छ उसलाई हेर्नु,
के बोल्छ पनि साध्य छैन।
कुलको स्थापना छैन कसैले।
यो हो चेली पनि हेर बाला चेली।
यता सकोस् न।
हामीलाई अब त्यो बाघा पुर्याएर बोल्न आउँदैन।
अहिले नेतृ भयो नेता।
म अब आफ्नो बाटो लागि गए लाला बाला, म आफ्नो खानी बाहा गए लाला।
यता एकजना हाम्रो यहाँ दाईको छोराको आत्मा कहाँ छ एकचोटि सोधिदिनु पर्यो रे। यहाँ दाईको छोराको आत्मा के छ भनेर एकचोटि हेरिदिनु पर्यो हजुरले। ल,
अकालमै मृत्यु भयो, अब के गर्नु?
अकालमा मृत्यु भएको यहाँ दाईको छोरा केही पार पाए पाएन दुःख।
पारेको पार्यो पारेन, गयो गएन।
दाईको छोरा
अकालैमा मृत्यु होइन बाला चेला अझै पनि ताक्दै छ। होस गर मैले भन्नु केही छैन लाला बाला होस गर। अकालैमा मृत्यु भयो एक भयो भन्दै नबस गन्दै जानु पर्ला लाला बाला होस गर। मैले ठिक ठाउँ ढङ्ग देखि आएको छैन।
किन किन
तिमीहरूको बाउबाजेले गरी आएको अत्याचार र अन्य सहनु सकि गएको छैन। कुल ठानीहरूले कुल ठानीलाई कहाँ रागी राखी गएको छ भन्ने कुरा कुल धूप बत्ती दिने विधि पनि छुट्टै छ। बाला चेला हेर के भन्नु रह म अराई पराई जाने छ।
त्यसको ज्ञान त हजुरले नै दिनुहुने होला नि त चेलालाई।
म सबै अराई पराई जाउँला भन्दा भन्दै मलाई कहाँको कन्त र अपराधी को हो हातमा लगी बिचल निहे पारी गइस यसको नतिजा रह दुष्ट कष्ट भोग्नु पर्ने छ।
दाइ हो भनेर सोध्नु।
हेर बाला तिम्रो शाखा सन्तान वंश माइतीहरूले हेर बाला बाला मलाई ख्याल छ नथा बाला वज्र हानी हिँड्ने हावा होरी चलाई हिँड्ने हो बाला मह उहिले सत्य जुग हिमालको कन्त र ठुलो ठुलो सफा दुच्छ दुच्छ पोखरीमा खेली हिँड्ने मैदानमा खेली हिँड्ने आकाश र पत्तालाई धरती खेली हिँड्ने हो।
रक्त भोगिदियो भन्छ, भाले खुवाइदियो अरे क्या मुखमा रगत भाले चुसाइदियो अरे खुब झाँक्रीले। अनि
ल परमेश्वरी जय होस्, हजुरलाई कोटी कोटी नमन नमन छ।
परमेश्वरी।
म अब आफ्नो बाटोतर्फ लागे, अब म आउने वाला छैन।
ल ल परमेश्वरी हुन्छ।
ल यो चेलीलाई दुःख नदिनु, अब चिन्यो तपाईँलाई।
हेर बाला चेली, बाला बाला चेली, यसै चेलीको हो आत्मा सफा थियो र यसलाई धेरै दुष्टहरू लागि गएको थियो र म रक्षा गर्न आएका हौँ त, नत्र भने के खानु आउनु यसको जीव जीवनमा कति धन कमाई जानु छ, कमाई जाऊ, मलाई केही पनि हेरतिर चिन्ता छैन, आशीर्वादै छ मेरो सबै बाल बच्चा वंशहरूलाई।
अब
हेर बाला बाला खोला नदी तिर पाखा शत्रु गाडी घोडा सबै जोगाई जोगाई ल्याएकै छौँ मैले। मलाई हेला हिंसा गर्नुसम्म गरिहाल्यो। अब त म 5 वर्ष भन्दा आउँदिन, जम्मा मेरो 5 वर्ष पछि आउँदाखेरि 13 वर्ष हुन्छ
ल परमेश्वरी,
देवी देवता
मलाई रोकी आएको। हेर लाला लाला 13 वर्ष पुग्ने साथ म अग्नि ज्वाला सरी आउँछु।
त्यही त, कतिले नचिनेर भोगिदिन्छ नि त, त्यही भएर गाह्रो।
हेर लाला लाला चेली, म खेल्दै चल्दै आउँछु।
उहाँको भाइको शरीरमा आएको थियो अरे, हाम्रो खोइ कता इन्डियातिर लट्टे झाँक्रीले भाले काटेर चुसाइदियो अरे के, खान दियो अरे काँचो रगत,
लाला चेली, मलाई तिम्रो माइती वंशहरूले अझै ख्यालख्याल खाँदै छस्। म आउने दिन हेर लाला चेली, कुनै धामी बैदानले कुनै वीर मसानले रोक्न छेक्न सक्ने छैन।
त्यही भएर तनाव पारेछ।
हेर्दै जान के के हुँदो रहेछ।
ल परमेश्वरी, हजुरलाई जय होस्।
यसलाई मैले कहिल्यै नह राम्रो सपना दिएको छ र जहिले कल्याण गर्दै आएको छ।
हो हो परमेश्वरी,
यसको वंशभित्र त धेरै अपराधीहरू छन्, एक दुई जना, तर यस्ता अपराधी देखेर डराई हिँड्ने हो र हामी हेर मनुष्य बालहरूको कल्याण गर्न आएका हौँ र हामीलाई पाली पोषण गरी आएको थियो र हामीले पनि पाल्दै आएका हौँ। बाला नपालेको भए यिनीहरूलाई पाल्नु पर्ने मेरो के को जरुरत छ र?
ल ल गुरु ल जानु ल।
ल अब तपाईँलाई चिन्यो, अब दुःख दिनु भएन यो चेलीहरूलाई।
म दुःख दिन आएको होइन, कुनै
होइन रे।
हवस् परमेश्वरी, हवस् हवस् परमेश्वरी, हवस्
दिन मैले दुःख दिएको छैन। हेर हेर
ल ल
हवस् हवस् हवस्
बाला, पापै
केही मन्साउनु
हवस्।
लाग्ला
पर्नेहरू केही छैन नि?
जानु है, जानु,
खबरदार।
केही छैन अब।
हेर बाला
आफ्नो थानी मानेमा जानु
छैन है?
बाला,
मन्साउनु पर्ने केही छैन त कुरो, होइन त?
मेरो अघि पछि खेली हिँड्ने धेरैवटा देवी देवता छन् बाला।
हो हो परमेश्वरी, हो। ल ल ल
जाँट रक्सी र सुँगुर बङ्गुर खाइस भने रगत हातमा होस गर लाला बाला चेली।
ए खाँदैन। घरमा चाहिँ फेरि मै मात्रै हो नखाने, अरू सबले खान्छ।
हेर म फेरि भन्दिन, मेरो जिउ जीवनमा 5 वर्ष रक्षे गर्नु आउँछु।
हवस् परमेश्वरी, हवस्।
5 वर्ष भित्र तैँले के के गर्नु छ सबै पुरा गरिदिन्छु। त्यसपछि तिम्रो माइतीतिर भाग्छु म बस्दिन लाला बाला चेली म।
ल परमेश्वरी, जय होस्, मङ्गल होस् भगवान्।
हेर
हवस् परमेश्वरी।
अर्को देहे मलाई फेरि जिस्काइ जिस्काइ आउँछ, के भन्नु। यस्तो यस्तो दुष्टहरू त धेरै रहेछन् यसै घर गृहभित्र हेर्दै गर्दै हाँसै उठ्छै लाला लाला।
कसको आयो त फेरि?
कसको आयो त फेरि अर्को?
कसको आयो ल?
यो भन्नु त कसको हो?
यसै दुनियाँमा कस्ता कस्ता मनुष्यले जन्म दिँदै बसी गएको हो बाला। सर्पा भ्याको तारा छेपा र खाने ठाउँमा भात अन्न खाँदै बसी गएको रहेछ। छक्कै पर्छु बाबु बाजे पिता पुर्खादेखि कुल थानीहरू कहाँ कहाँ फ्याँके र यस्ता ढुक्क गुजिस्ताले बसी गएको रहेछ लाला बाला।
मेरै हो क्या रे?
भनी साध्य छैन यस्ता सुँगुर बङ्गुर पशु जस्तोहरूलाई के भनी जानु। हेर्दै जाला अलि वर्ष पछि लाला बाला के के हुने वाला रहेछ देख्दै जाने छ नि लाला बाला।
गाह्रो छ हौ, गाह्रो छ।
मैले के के भन्नु र काम्ने छोप्ने बौली मेरा हात खुट्टा टोक्ने खाने घोच्ने जिउ सुनि मेरा घटी पोल्ने अन्य कैको शत्रु बाधा लाग्दै आएको रहेछ। तर धेरै दुःख पाउने भयो बाला छेला। हेर्दै गर्दै जाँदाखेरि मूल घर कुल घर भत्की गएको रहेछ। हेर अर्कै को हो अनेकैको देवी
हो गुरु,
ए एउटा लास्ट प्रश्न न, तिम्रोमा केही राम्रो नराम्रो छ कि नभए
देउता को हो नाममा धूप बत्ती गर्दै बसी गएको रहेछ। आफ्नो घरको कुल ठानीहरूलाई फ्याँके र अर्काको हो देवी देउता परमेश्वरी भन्दै ढोक्दो रहेछ।
मेरो हो गुरु, हो के गर्नु,
यति ढोक्दा ढोक्दा हात खुट्टा चली जेल ढोक्ने होइन, हात खुट्टा चल्नु छोडेपछि डल्लो परी कहाँ ढोक्दो रहेछ।
के गर्नु मान्दैन त।
हेर्नु मैले
उनीहरूले गर्दा हामीले दुःख पाइराखेको छ। अब बाउबाजेहरूले गर्दाखेरि धर्म परिवर्तन गरेर
हाँस उठ्छै लाला बाला म त के भन्नु।
मेरो के छ त्यस्तो केही गर्नुपर्ने छै छैन गुरु।
हेर लाला लाला म त भन्ने केही छैन।
कुल आउँछ भन्थ्यो, आउँदा आउँदैन।
यसै मोटा मन्दिरका देवी देउताले धेरै कमी आइसकिरहेको देखि आयो लाला लाला।
कुल आउँछ भन्थ्यो, नआउने भइहाल्यो। काम थियो, कुल हो भन्थ्यो, अब त्यता
त्यो यो बाला चेलीको भनिदिनु पर्यो अरे, राम्रो छ कि नराम्रो छ?
होइन यतातिर
त्यही ल आफ्नै चेलीको छोराछोरीको भनिदिनु पर्यो।
के भन्नु र छोरा छोरीहरूको हेर लाला लाला भन्ने भन्यो भने त लाज लाग्छ नि लाला बाला।
लट्याउँदैछ अरे त छोरालाई त।
आफू आफै के के गर्छ हिँड्छ म त के भन्नु र लाला बाला भनी साध्य रापो भनी
तिम्रो
त्यताको
जानु लाला बाला।
के के गर्दै हिँड्छ भनिदिनु।
हेर चेली के के गर्ने गर, मैले छोडिदिएँ म केही पनि भन्ने वाला छैन।
ल है बाला चेली हो। ल परमेश्वरी,
हेर यसको त के भन्नु है भनी साध्य छैन लाला लाला।
घिउ लाग्यो डक्टरले।
यसको त हेर्दै गयो भने त श्रीमानतिर त भनी साध्य कोला खोल्नु साध्य छैन।
यहाँ दिदीको चाहिँ आएछ,
ल ल परमेश्वरी।
तपाईँको आयो भने श्रीमानतिर के के भन्दैछ।
ए यता नानीको चाहिँ भनिदिइहाल्नु नि।
उयो सानो नानीको चाहिँ रे गुरु।
यसै नानीको त के भन्नु, बाल्यकालमा पेट धेरै दुख्ने, अनेक अनेक हात खुट्टा खाने दुःख दिने सम्म दिई गइहाल्यो।
देख्यो, मैले भने नि नाटक गर्यो भन्छ।
यसको घर वंशभित्र मैले अघि भनी गएको छ है बाला, एकदमै रिस डाहा गर्ने दुष्ट एउटा मान्छे छ बाला। यसै सानो लाला बालालाई पेट खाने, वागा ब्यादा चल्ने, रिङ्ग तह चल्ने, अन्य अन्य हुँदै हुँदै हेर्न अहिले पनि तागत अनमा आत्मा तागत केही छैन लाला बाला।
यताबाट हो कि यताबाट भनेर सोध्नु।
एकतिर काम गर भन्यो अर्कोतिर हिँडिदिन्छ, यो त के भन्नु लाला बाला।
त्यसको लागि पनि केही काट्नु ओर्नु पर्यो होला नि।
हेर्दै कोर्दै जाँदाखेरि हेर बाला चेली यसै घर गृहमा केही भन्नु रह एउटा बाँसको झ्याङमा रह झुन्डी मर्ने वायुको हो खेला देखि आयो मैले तह सोध्न। यसै सानो बालालाई छाती बेला बेला दुख्ने, कान कराई जाने, घरि घरि पेट दुखी जाने, हात खुट्टा गली जाने, हेर बाला रिस उठे रह सँगसँगै झम्टिनु आउँछ, काहीँ नभएको पो छ त यो त भनी साध्य छ र जुझ्नु खोज्छ यो त काहीँ नभएको हो छुच्चो छ। हेर लाला लाला काम गर्नु पढाइ गर्नु भनेपछि जिरोदेखि आउँछ। हेर बोली वचन भने भनी साध्य छैन, रिस पनि साध्य उठ्छ यसलाई शरीरमा वायु पिसाब बोके र बुरु बुरु उफ्री गई हिँडी गएको छ त मैले के भन्नु तर हेर बाला बाला समाधान होइन बाला मेरो नाममा हेर नौ बत्ती बाली धूप बत्ती गरी जास आफ्नो घरमा गए रह महाकाली देवीको हो नाममा त्यसको मह के के गरी जाने रहेछ
त्यसको पनि समाधान गरिदिनु पर्यो नि। आफ्नो घर भनेको
ए ल ल राम्रो भयो।
भन्ने कुरा साध्य छैन। हेर लाला लाला चेली आफ्नै शिर शक्ति शरीरमा शक्ति देवा देवीहरू हामी खेल्दा चल्दाखेरि बुझ्नु छैन धनको मनको कसो रूप दीप कहिले पनि सम्झिनु छैन।
त्यो लडा केटीलाई जस्तो पारेको है माइतीले बेलुका घरमा। 5 वर्षसम्म त कति
अनेकैको पिसाचले घर
नसर्ने रहेछ।
त्यहाँदेखि
घेरिरहेको थाहा छैन।
त्यहाँबाट सर्लक्क नआउने।
यसको घरदेखि हेर दक्षिण पश्चिमतिर बाँस झ्याङमा झुन्डी मरिरहेको एउटा चेलीको हो पिसाच खेल्छ यसको चाका छन्थन वंश छेउमा मह के भन्नु लाजै लाग्छ भन्न पनि साध्य तर त्यहाँभित्र सोधी जाउन यस लाला लाला को हो बाबा माको पनि पहिला पहिला के के विचित्र बनाइरहेको थियो के थाहा तर तिमीहरूलाई र भन्यो भने चेली हेर आँसु झर्ला हेर मैले भन्नु केही छैन लाला धेरै खेल खेली गयो लाला हेर लाला चेली तिम्रो जिउ जीवनमा शत्रुहरूले धेरै ठुलो ठुलो खेल खेल्यो हेर
ल ल गुरु ल जानु ल, दुःख भयो धेरै चेलालाई, 2-3 घन्टा भइसक्यो उफ्रेको,
यहाँ तपाईँ यता सरिसक्यो
लाला चेली मैले केही भन्नु र अनि साध्य छैन लाला चेली सपना नि बिग्री जान्छ तर्सी झस्की जान्छ यो हो सानो लाला बाला त हेर म त के भन्नु र घरमा बस्नै मन नलाग्ने यता कता कता कुदी हिँड्छ खोइ छक्कै पर्छु म त भन्दा पनि छक्कै पर्छु र कुनै देवी देवताहरूलाई मान्नु गुन्नु छैन अनेक तरी गर्दै हिँड्छ र भूतप्रेतले पनि केही दुःख नदिनु भागी हाल्यो बाहिरतिर समातेर कुटु कुटु लागि गएको
म सबै छिमेकी आसेङ बसिरहेको
भागेर पिसाच
थियो बाहिर बाहिर भागी गयो नत्रै नत्र भने यस्ता वायु
भागेर निस्क्यो
कहाँ?
पिशाचहरूलाई मैले जानेको हो थियो।
ए अँ,
तिम्रो जिउमा भएको नराम्रो शक्ति भागेर के यता आयो त।
उड्छ भने
यो मान्छेले मलाई माला लिनु बोलायो नि त माथि।
लो गुरु ल।
अनि के हुन्छ यार,
कहाँ मान्छेको देउता आउँदा जोखाना सोधेर
अनि के गर्ने?
कसले स्टार्ट गरेको?
यो देवीहरू
ऊ त्यहाँ आन्टी
गुरुले आन्टीको जोखाना
आउँदाखेरि जोखाना साध्यै तनाव दिँदैन। यो देवीहरू आएपछि ढुट्टो पार्छ क्या, कहाँ झाँक्रीहरू जस्तो नर्मल भएर आउँछ।
सोध्न लाउने गुरुआमाले हो।
गुरुआमाले
उहाँले भन्नुभयो क्या,
दुनियाँको जोखाना भन्नु लाउँछ,
मलाई भनिदिनु भन्ने त आदेश आयो, भनिदिनु पर्यो।
उहाँले सोध्नु भन्यो अनि मैले भनिदिनु भन्यो।
मैले मेरो काम हो नि।
हामी त यही तरिका जस्तो लाग्यो सोध्यो।
फेरि यहाँ दिदीले पनि सोधिदिनु न सोधिदिनु
कहाँ के गर्ने कस्तो गर्ने भन्नेतिर चाहिँ सोध्दैन। फल्नाको जोखाना के भयो, ढिस्काको के भयो।
यता।
मेरो त सोधेको थिएन है, त्यत्तिकै आइरहेको छ।
होइन भन्नु त फेरि ऊ सबै भनिरहेको छ, यता ऊ हाँसै उठ्दो भयो अरे।
मैले त सोधेको थिएन, त्यत्तिकै आयो।
हामीलाई त सोध्न पनि आउँदैन खै।
हाम्रो ऊ आफै आयो होइन, सत्य त हो नि त होइन, जे भए
अँ त्यही त,
सबै कुल देउता कुल
पनि
कोलाई भन्यो भने लास्टमा मलाई भनेको अरे।
बिग्रेकोहरू भएर होला के, सबै कुल बिग्रेकोहरू देख्यो नि त, त्यही भएर होला हाम्रो नि।
ल तपाईँहरूको पनि छुट्टी भोलि।
कुल बिग्रेको यताको माइती
ए सत्य
ए दुनियाँ दिवाना गरेर हिँडेको
पिसाब रहेछ घरको देखाइराख्ने भनेर छलेर
मैले त त्यति साह्रो दुनियाँ दिवाना गरेको छुइनँ गुरु, भाइले चाहिँ गरेकै हो।
कहाँ जथाभावी लगाएर धर्नी धामी भएको
होइन, उसलाई पनि त्यो सुरु सुरुमा थाहा भएन, अनि अब यसले पो गर्छ कि यसले पो गर्छ कि भन्दै डुली हिँड्यो।
Thank you so much.
त्यसले मेरो विचारमा भाकल राखेर ठोकेको रहेछ कति वर्षसम्मको लागि।
एक्लै एक्लै
5 वर्ष
पुरै छोप्न सक्दैन क्या कुनै देवी देउतालाई। भाकल राख्ने पर सार्ने मात्रै हो।
कसले चाहिँ?
उयो होला चन्द्रगढीको
त्यही तपाईँको लट्ठे झाँक्री भन्ने
ए
भालेको बलि दिएको थियो होइन, अनि
अँ,
के के गरेर सबै देवी
सकिएन
छेक दिएर
देवता
छेक्यो।
ए त्यो छेकिएको हो।
नछेकेको भएर
अलिक राम्रो धामी कहाँ पो जानु।
13 वर्ष भनेपछि हजुरबा खसेको 8 वर्ष भयो, अब 5 वर्ष जोडेपछि 13 वर्ष हुन्छ नि त।
13 वर्ष, त्यही त म त्यहाँ ठ्याक्कै समातेँ के 13 वर्ष हुन्छ अबको 5 वर्षमा मैले
राम्ररी विधान नपाएको
उयो नपाएको, पूजा नपाएको भन्नुभयो नि अघि बिचमा।
8 वर्ष भयो।
हजुरबा खसेको 8 वर्ष भयो, अबको 5 वर्ष भनेपछि ठ्याक्क 13 वर्ष हुन्छ।
13 वर्ष हुन्छ। 13 वर्षमा बिजुली चम्काएर आउने हो।
जेठक सुन्यो नि जखाना। उहाँलाई आनन्द भयो, काम गर्नु परेन।
मेरो त तनाव छ, तनाव सुनेरै साध्यै छैन,
मैले भनेपछि त्यो नानीको लागि जुन दियो
त्यो भनेकै सर
छोड्दैन नि अझै पुकार गर्छ।
भन्नुभयो, 9वटा बालिदिनु भनेर, कहाँ भन्नुभएको घर?
यहाँको देवी देउता भनेर के गर्नु,
यो होइन बत्ती यी बालेर ऊ पुकार गरिदिँदा पनि हुन्छ, फुक्दिँदा हुन्छ।
उही घरमा गएर गर्दा नि हुन्छ।
यो नानीले त पिसाबले पिरिरहेको छ,
गाह्रो छ हौ गुरु।
यसलाई जङ्गलीले समातेको समातै गर्छ।
अनि घरै त जाँदिन।
जङ्गली र पिसाच एउटै हो कि के हो?
जङ्गली होइन त्यो कता बाँस झ्याङतिर झुन्डेर मर्ने एउटा पिसाबले
पिसाब
भनिरहेको आसेङले जहिले त भन्छ यसलाई पिसादले मात्र समातेको बाहिर, यो कहाँ गएर तर्सेर आयो, ए यो यसरी बिरामी भएको होइन, यो तर्सेर
त्यो
यो एकदम ज्यादा बिरामी हुन्छ।
आएर बिरामी भएको त 4:30 बजीतिर कता गइस गर्छ, घरमै थिएँ म त।
वाट्सएपमा मेसेज गर्नुहोस् है हजुर जोखानाको लागि।
पिसाबले फुक्दाखेरि ठिक।
अँ फुक्यो भने म आधी एक घन्टामा जाती
त्यो चाहिँ अब
टिकटक
हुन्छु।
त्यो
कस्तो टाउको दुखेको
प्रोफाइलमा नम्बर छ।
आलि मूल घर खोज्छ
नआउने गरी चाहिँ हुँदैन गुरु।
नआउने गरी त
हाम्रो यो
होइन, त्यो त मूल जहाँ जसकोले पनि मूल घरै खोज्ने हो।
अब त्यसलाई त ग्रह नै कमजोर छ हौ यो नानी।
गर्नु त गऱ्यो, अझै पनि त्यो
त्यो चाहिँ के गर्नु, ग्रह
मेरो जिउ दुख्ने
छैन अरे
पूजाहरू केही
हुन्छ नि, जहिले
हाम्रो त।
गर्नु हुन्छ
नाटक गरेको
छैन छैन,
अझै एक वर्षसम्म
भन्छ।
मूल घर छ भनेदेखि
रिसाउने, झर्किने, बिरामी बेला बेलामा
हामीलाई पनि त्यस्तै उसमा भ्रममा पारिसकेको रहेछ।
हो।
भइरहने अझै एक वर्षसम्म।
धन्न कहाँदेखि जान्ने अलिक बुझ्नेले आएर सोध्याउनु चाहिँ सोध्यायो, त्यति पनि मूल घर अलिक
रिसाउन त रिस उठाउँछ, रिस उठ्यो
भनेपछि मेरो पनि अरू केही नै गर्नु
खोजिरहेछ।
हो।
परेन है।
तपाईँको खोइ भाग्य कर्म ग्रह गोचर सबै राम्रो देख्छ। अलिकति श्रीमानको घरगृहतिरबाट चाहिँ अलिअलि पहिला पहिला अलिअलि
श्रीमान त छुटिसक्यो।
श्रीमान के छुट्टिनु, खालि अबराती भनेर मात्रै आउँछ, छुटाउने पनि त्यहाँ मान्छे छ,
हो,
त्यसै छुटेको छैन।
श्रीमान त छुटिसक्यो।
त्यही भएर धेरै जोहाना आयो तपाईँको।
तर होइन छुटेको त मलाई निकै आनन्द।
तपाईँको श्रीमानको गलत छैन क्या त्यसमा, त्यहाँ अर्कैले मन भ्रान्ति गर्ने खेलाउने मान्छे छ त्यो भित्र, अर्कै मान्छे हो खेल्छ क्या। तपाईँको जोहाना धेरैवटा थियो, नसोध्दै राम्रो थियो। तपाईँको धेरै जोहाना, तपाईँको धेरै जोहाना।
अहिले भन्दिनँ न नि, लु अहिले भन्दिनँ न, केही हुँदैन।
भन्नु न, मन शान्त बनाउन।